नेपाली क्रिकेट टिमको चाहिँ म्याच विनर्सहरूले चाहिँ कहिले स्टेप अप गर्नुहुन्छ होइन। सो हिजोको म्याचको चाहिँ म रेफरेन्स लिएर कुरा गर्दैछु। हिजो चाहिँ नेपालले क्यानाडासँग जित्न सकेन र क्यानाडासँग जित्ने चाहिँ यसले चाहिँ लास्ट अपर्च्युनिटी पनि हामीले गुमाइसकेको छौँ। किन भन्दाखेरि अब यसो हेर्दाखेरि चाहिँ ओडिआई सिरिजदेखि नै नेपालले चाहिँ क्यानाडासँग धेरैचोटि खेलिसकेको छ। गुलसन झाले चाहिँ अस्तिको पर्फर्मेन्स दिएर चाहिँ नेपाललाई जिताउनु भयो, उहाँको एउटा म्याच विनिङ पर्फर्मेन्स आएको छ। एउटा पर्टिकुलर खेलाडीले चाहिँ भन्न खोजेको होइन, तर what I'm trying to say is that Nepali match विनर्सहरूले चाहिँ कहिले चाहिँ स्टेप अप गर्नुहुन्छ होइन, कहिले चाहिँ तपाईँहरूले चाहिँ नेपाललाई म्याच जिताउनुहुन्छ। म्याच विनरको काम भनेको त कुनै पनि म्याच फसेको छ भने त्यो म्याचलाई चाहिँ कसरी जिताउने, कसरी चाहिँ आफ्नो फेभरमा बनाउने होइन, त्यस्तो खालको स्किल हो नि त म्याच विनरको भनेको त। सबैजनालाई स्वागत छ मेरो च्यानल टिएसबीमा। आज म कुरा गर्दैछु post match analysis of Nepal versus Canada. जो जो फर्स्ट टाइम मेरो च्यानलमा आउँदै हुनुहुन्छ, please don't forget to subscribe my channel, and जो चाहिँ पहिलादेखि नै मलाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, कुनै पनि क्रिकेट म्याचमा चाहिँ भनेको जस्तो त कहिले पनि हुँदैन नि त होइन। चाहिँ नेपाली टिमले चाहिँ प्लान गरेको छ अरे, फर इक्जाम्पल फर्स्ट ब्याटिङ गरेर 150 बनाउँछौँ, 160 बनाउँछौँ, 170 बनाउँछौँ, हाम्रो चाहिँ एउटा टार्गेट भनेको 180 हो भन्ने खालको प्लान बनाउँदै गर्दाखेरि जहिले पनि त्यो प्लान चाहिँ सक्सेसफुल हुन्छ भन्ने जरुरी त छैन नि त। म्याच विनरको कन्ट्रिब्युसन भनेको चाहिँ यस्तै खालको सिचुएसनमा हो नि त। धेरै नै टाइम बितिसकेको छ होइन। विगतका केही म्याचेसहरूमा चाहिँ गुलसन झाले चाहिँ एउटा म्याच विनिङ पर्फर्मेन्स चाहिँ निकालेर दिनुभएको छ, कहिलेकाहीँ सन्दीप लामिछानेले पनि दिनुहुन्छ। मैले पहिला पनि यो कुराहरू गरेको छु, नेपालको चाहिँ बलिङ पार्टनरसिप पनि हुनुपर्छ, ब्याटिङ पार्टनरसिप पनि हुनुपर्छ होइन। अलिकति पार्टनरसिपको बेसिसमा नेपालले खेल्यो भने I think Nepal अझै सक्सेसफुल हुन्छ होला। एउटा बाहिरबाट हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँहरूको अलिकति टिम वर्कमा अलिकति कमजोरी भएको हो कि। पहिला चाहिँ क्यानाडाले टस जितेर चाहिँ नेपाललाई चाहिँ पहिला ब्याटिङ गर्न उतार्यो होइन। नेपालले चाहिँ ब्याटिङ गरेर चाहिँ पहिला ब्याटिङ गरेर चाहिँ नेपालले चाहिँ 139 रन बनाएको छ। Compare to other matches, previous म्याचेसको कुरा गर्ने भन्दाखेरि चाहिँ नेपालले कम्पेरिटिभली राम्रै खालको चाहिँ गेम खेलेको हो, राम्रो खालको चाहिँ एउटा स्कोर चाहिँ बनाएको हो होइन। हामीले भन्नै पर्ने एउटा पोजिटिभ कुरा चाहिँ के भन्न सक्छौँ भन्दाखेरि चाहिँ नेपाली ओपनर्सहरूले चाहिँ अलिकति इम्प्रुभ गर्दै हुनुहुन्छ आफ्नो पर्फर्मेन्स। मलाई चाहिँ साथीहरू नेपालको चाहिँ 10-15 रन्स चाहिँ अलिकति थोरै जस्तो लाग्यो होइन। सो तपाईँहरू पनि विचार गर्नुभयो होला कि नेपालको स्कोर 150 जति भएको भए अलिकति टाइट हुन्थ्यो होला लास्ट ओभरमा गएर चाहिँ। ओपनर्सहरूले राम्रो खेल्दा खेल्दै हामीले ताली बजाउनुपर्छ, कङ्ग्रेचुलेट पनि गर्नुपर्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि, र यो कुरा मैले पहिला पनि भनेको थिएँ साथीहरू, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि ओपनर्सहरूले चाहिँ बियोन्ड 10 ओभर्स कहिले खेल्नुहुन्छ त? तपाईँहरूले चाहिँ ओपनिङ गर्दै गर्दाखेरि चाहिँ कहिले चाहिँ प्लान गर्नुहुन्छ, कहिले चाहिँ एक्जिक्युट गर्नुहुन्छ कि तपाईँ as an opener, as Aasif Sheikh or Anil Shah or even Kushal Bhurtel, तपाईँहरूले चाहिँ 10 ओभरभन्दा अगाडि कहिले गएर खेल्नुहुन्छ? तपाईँहरूले 50 ओभर्सको फर्मेटमा पनि खासै धेरै चाहिँ अगाडि खेल्नुहुन्न क्या। तपाईँहरूले चाहिँ 10 ओभर्स 20 ओभर्सभन्दा बियोन्ड खेल्नुहुन्न। It's been a long time that our openers have been playing until the 14th over, 15th over. यस्तो खालको पर्फर्मेन्स हामीले कहिले देख्छौँ त? पर्सनली मलाई लागेको एउटा राम्रो कुरा चाहिँ के थियो भन्दाखेरि हिजोको म्याचमा Rohit Paudel is back at number 3 position. I think that is the right position for Rohit पौडेलले चाहिँ 3 रन मात्र बनाउनु भयो नम्बर 3 पोजिसन भन्दैमा उहाँलाई ड्रप गर्नु पनि हुँदैन, उहाँलाई अलिकति अझै चान्स दिनुपर्छ। जति मैले क्रिकेट बुझेको छु, जति मैले अब्जर्भ गरेको छु रोहित पौडेलको batting, I think Rohit Paudel is the perfect number 3 for Nepal. Rohit पौडेलले म के भन्न चाहन्छु भन्दा तपाईँ चाहिँ एउटा कुरा के विचार गर्नु होला भन्दाखेरि तपाईँले चाहिँ ब्याटिङ गर्न आउँदै हुनुहुन्छ नम्बर 3 पोजिसनमा भन्दाखेरि कुन ओभरमा चाहिँ आएर ब्याटिङ गर्दै हुनुहुन्छ? किनकि तपाईँले चाहिँ 7th ओभरमा ब्याटिङ गर्न आउनुहुन्छ भने compare to when you coming at 11th over र 13th over, situation त्यो एउटै हुँदैन नि त होइन। तपाईँले यस्तो खालको कुराहरू विचार गर्नुपर्छ कि तपाईँको रेस्पोन्सिबिलिटी के हुन्छ त 11th ओभरमा आउँदै गर्दाखेरि। I also want to talk about Kushal Bhurtel's performance yesterday. खासै उहाँको पर्फर्मेन्स त्यति राम्रो भइरहेको छैन होइन, खासै त्यति रन स्कोर गर्नुभएको छैन। तर कुशल भुर्तेल चाहिँ यो टिममा एकदम एक्जोटिक पोजिसनमा खेल्दै हुनुहुन्छ कि कहिले चाहिँ 1 नम्बर 7 पोजिसनमा खेल्नुहुन्छ, कहिले नम्बर 6 पोजिसनमा खेल्नुहुन्छ। अहिले विचार गर्नु होला कि कुशल भुर्तेल ड्रप भएर आएपछि चाहिँ उहाँको स्ट्राइक रेट एकदमै थोरै भएको छ। हिजोको म्याचमा चाहिँ उहाँको स्ट्राइक रेट अलमोस्ट 86 को थियो होइन, रन्स पनि खासै आइरहेको छैन, तर मोस्ट इम्पोर्टेन्टली उहाँको स्ट्राइक रेट घटेर गइरहेको छैन। यो चाहिँ एकदम डेन्जरस कुरा हो क्या, कि चाहिँ उहाँको स्ट्राइक रेट बढेर जानु पऱ्यो कि त उहाँको रन स्कोर भएर जानु पऱ्यो, दुइटै भएन भन्दाखेरि त एकदम डेन्जरस कुरा भएन नेपाली टिमको लागि। तपाईँहरूले चाहिँ के विचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई जसरी पनि कुशल भुर्तेल खेलाउनु छ र तपाईँलाई चाहिँ उहाँलाई चाहिँ ओपन गराउनु छैन भन्दाखेरि उहाँलाई कस्तो खालको पोजिसनमा खेलाउनु त? ओमान एन्ड क्यानाडाको चाहिँ म्याच भएको थियो क्या, त्यो म्याच पनि तपाईँहरूले विचार गर्नुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि त्यो म्याच पनि ओमानले जितेको थियो क्यानाडालाई, र पहिला चाहिँ ओमानले टस जितेर चाहिँ क्यानाडालाई पहिला ब्याटिङ गर्न बोलाउँछ होइन, अनि त्यसपछि चाहिँ अलमोस्ट 106 र 107मा चाहिँ प्याक गर्छ क्यानाडालाई। र त्यो म्याचमा चाहिँ के देख्यो भन्दाखेरि एकदमै कन्ट्रास्टिङ खालको एउटा रिजल्ट देख्यो। किन भन्दाखेरि चाहिँ ओडिआई सिरिजदेखि नै क्यानाडाले एकदम राम्रो खालको चाहिँ पर्फर्मेन्स दिइरहेको छ, स्पेसली इन ब्याटिङ होइन। तर त्यो गेममा चाहिँ ओमानका क्याप्टेनले चाहिँ यस्तो खालको चाहिँ स्ट्राटेजी बुनेर आउनुहुन्छ कि टप 3 ब्याटर्सहरूले रनै स्कोर गर्न सक्नुहुन्न क्या। क्यानाडाको ब्याटर्सहरूले चाहिँ चान्स पायो भने यिनीहरूले चाहिँ पार्टनरसिप बनाउनु पायो भने चाहिँ यिनीहरूले राम्रो खालको स्कोर चाहिँ खडा गर्छन् होइन। त्यो भयो भने के हुन्छ, ओमानी बलर्सहरूले चाहिँ डिफेन्ड गर्न गाह्रो हुन्छ। जसले चाहिँ यो सिरिज फलो गर्नुभएको छ तपाईँहरू पनि विचार गर्नुभयो होला कि क्यानाडाले चाहिँ एकचोटि पार्टनरसिप बनाउन सक्यो भने चाहिँ होइन सेटल हुन्छ नि त उनीहरूको ब्याटर्सहरू, अनि त्यसपछि राम्रो खालको स्कोर चाहिँ उनीहरूले गर्न सक्छन्। भन्दै गर्दाखेरि चाहिँ ओमानका बलर्सहरूले चाहिँ यस्तो खालको स्ट्राटेजी बनाउनु भयो कि फेरि क्यानाडाको चाहिँ ब्याटिङ यति राम्रो छ कि उनीहरूको टप अर्डरले पनि खासै राम्रो ब्याटिङ गरेन भने चाहिँ लोवर अर्डरको ब्याटरहरूले चाहिँ आएर गर्नुहुन्छ होइन। क्यानाडाको चाहिँ लोवर अर्डरको ब्याटरहरूले चाहिँ पार्टनरसिप फेरि बनाएर नेपालबाट चाहिँ त्यो गेम जितेका थियो होइन। सो यस्तो खालको कुरा देखिएको छ र मैले यो किन पोइन्ट आउट गर्दैछु भन्दाखेरि चाहिँ नेपाली क्रिकेट टिमको म्यानेजमेन्ट स्पेसली क्याप्टनले चाहिँ यस्तो कुराहरू नोटिस गर्नुपर्छ। जब हामीलाई थाहा छ कि क्यानाडाको ब्याटर्सहरूले चाहिँ पार्टनरसिप बनायो भने चाहिँ लामो इनिङ्स खेल्न सक्छन् होइन, उनीहरूले चाहिँ पार्टनरसिप बनायो भने चाहिँ क्यानाडाको टोटल पनि राम्रो हुन्छ, यस्तो कुराहरू हामीलाई थाहा छ भने हामीले चाहिँ किन अलिकति डिफ्रेन्ट खालको चाहिँ अप्रोच चाहिँ अपनाउँदैनौँ, किन चाहिँ हामीले सन्दीप लामिछाने थ्रुबाट चाहिँ ओपन गराउँदैनौँ, किनकि सन्दीप लामिछाने हाम्रो बेस्ट विकेट टेकर हो। उहाँ चाहिँ फर्स्ट ओभरमै आएर चाहिँ दुई तिनवटा विकेट लिनुभयो भने त एकदमै दामी पोजिसन हुन्छ नि त नेपाल होइन। यस्तो कुराहरू सोच्नु जरुरी छ क्या रोहित पौडेलले चाहिँ। कुनै पनि क्रिकेट म्याच खेल्न जाँदाखेरि हामीले चाहिँ आफ्नो अपोनेन्ट्सहरूलाई कसरी आइडेन्टिफाई गर्ने, कसरी तपाईँहरूले स्टडी गर्नुहुन्छ त होइन। अब एउटा इजी वे भनेको त प्रिभियस म्याचमा चाहिँ अपोनेन्ट्सले कसरी खेलेको छ, उसले हारेको छ कि जितेको छ, उसको कस्तो खालको चाहिँ मेन्टालिटी छ, ऊ कस्तो खालको मोमेन्टममा छ, उसको ब्याटिङ कस्तो भइरहेको छ, उसको बलिङ कस्तो भइरहेको छ, उसको अहिले प्रेजेन्टमा चाहिँ विकनेस के के हो, त्यस्तो खालको विकनेसमा चाहिँ हामीले प्लान कस्तो बनाउन सक्छौँ। सो तपाईँहरूले यत्रो दिन बसेर चाहिँ यत्रो कन्डिसन्सहरूलाई चाहिँ अलिकति एक्लिमेटाइज भएर चाहिँ कन्डिसन्सलाई बुझेर चाहिँ तपाईँहरूले चाहिँ एउटा प्लान बनाउन सक्नुहुन्न। 20 सिरिजमा त अर्को पनि देशले खेल्दैछ, ओमानले पनि खेल्दैछ, उसले चाहिँ कसरी खेलिरहेको छ त, उसले कसरी हराइरहेको छ क्यानाडालाई। साथीहरू, म जोड्न चाहन्छु कि नेपाली क्रिकेट टिमको माइन्ड सेट अनि तपाईँहरूको विनिङ माइन्ड सेट किन छैन, किन भन्दाखेरि यो त माइन्ड सेट हो नि त। नेपाली क्रिकेट टिमको चाहिँ एउटा नराम्रो खालको के देखियो भन्दाखेरि तपाईँहरू जितिसकेको म्याच पनि हारिदिनुहुन्छ क्या। हिजोको म्याचको कुरा गर्ने भन्दाखेरि चाहिँ क्यानाडालाई चाहिँ जति बेला चेज गर्न आयो नि, क्यानाडाको चाहिँ रेगुलरली विकेट्सहरू खसिरहेको थियो होइन, तर लोवर अर्डरमा गएर चाहिँ साद बिन जफर एन्ड रविन्द्र पाल सिंह 50 रन्सको पार्टनरसिपले गर्दाखेरि चाहिँ नेपाल यो गेम हार्नु पुग्यो क्या। सो मैले यही कुरा भन्न खोजिरहेको छु होइन, नेपाललाई चाहिँ लोवर अर्डर पार्टनरसिपले पनि दुःख दिइरहेको छ होइन। नेपाली बलर्सहरूले चाहिँ बलिङ गर्न आउँदाखेरि चाहिँ क्यानाडाको ब्याटर्सहरूले एकदम रेगुलरली विकेट्स गुमाउनु भयो नि त। They did not lose any patience क्या, उहाँहरू चाहिँ 15th ओभरसम्म चाहिँ कुर्नु भयो क्या होइन। 15th ओभरसम्म चाहिँ कुरेपछि चाहिँ होइन they started to accelerate the innings क्या। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुभयो भने त्यही मैले अघि कुरा गरेको थिएँ, lower order partnership between Saad bin Zafar and Rabindra Pal Singh, 50 रन्सको पार्टनरसिप चाहिँ it was accelerated after the 15th over क्या। अब क्यानाडा जस्तो टिम जो चाहिँ चेज गर्न आइरहेको छ उसले चाहिँ 15th ओभरसम्म कुरेर चाहिँ आफ्नो इनिङ्सलाई चाहिँ एक्सेलरेट गर्न सक्छ भने नेपाली ब्याटर्सहरू चाहिँ यस्तो कुराहरू कसले सिक्नुहुन्छ त? नेपाली बलर्सहरूको फेरि त्यही same problem in the death overs होइन। तपाईँहरूको डेथ ओभरको चाहिँ स्ट्राटेजी के हो? नेपालले आफ्नो आज अन्तिम T20 match खेल्दैछ against Oman in this series, also in Canada. Canada विरुद्धको series even in the ODI and T20 format हामीले चाहिँ क्यानाडालाई हराउन सकेनौँ, यो एकदम नराम्रो एउटा रेकर्ड बनेको छ। And I hope that Nepal will win this match and hopefully सबै रिजल्ट्स हाम्रो फेभरमा गयो भने maybe will also win the series. So series जित्नको लागि ओमानले क्यानाडालाई हराउनु पर्यो, त्यसपछि आज नेपालले ओमानलाई हराउनु पर्यो। सो त्यसरी चाहिँ नेपालले सिरिज जित्न सक्छ रन रेटको बेसिसमा। यति भन्दै साथीहरू आजको भिडियोमा यही एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। And until next time I'll see you again, tata bye.